सेती प्रादेशिक अस्पताल धनगढीमा चोरीका घटना बढ्न थालेपछि सुरक्षा निगरानी बढाइएको छ। अस्पतालमा बिरामीको मोबाइल, पैसा र अन्य सामान चोर्ने 3 जनालाई पक्राउ समेत गरिएको छ। अस्पतालमा चोरीका घटना एकपछि अर्को बढ्न थालेपछि सुरक्षा निगरानी बढाइएको हो। चोरीमा संलग्न 5 जनाको पहिचान समेत गरिएको छ। अस्पतालमा रातिको समयमा बिरामी र कुरुवाको मोबाइल, झोला, पैसा र अन्य सामग्री चोरी गर्ने 3 जनालाई रङ्गेहात पक्राउ गरिएको छ। एकजना महिलाले अस्पतालमा खसेको पैसा लगेकोमा फिर्ता गरेकी छिन् भने अर्को एकजना साइकल चोरी गर्ने व्यक्तिको हुलिया पत्ता लागेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सेती प्रादेशिक अस्पतालमा चोरीका घटना बढ्न थालेपछि सुरक्षा निगरानी बढाइएको छ। अस्पताल प्रशासनले चोरीका घटना नियन्त्रण गर्न सुरक्षा निगरानी बढाएको हो। अस्पताल आइपुगेका बिरामीको सामान चोरी हुन थालेपछि अस्पताल प्रशासनले चोरीमा संलग्नहरूको पहिचान गर्न निगरानी बढाएको छ। अहिलेसम्म चोरीमा संलग्न 3 जना पक्राउ परिसकेका छन्। एकजनालाई पैसा फिर्ता गरेका छन् भने साइकल चोर्ने व्यक्तिको हुलिया खुलेको छ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाह।
चोरीका घटनाहरू बढेको भन्ने समाचार दिनेश खबरले प्रसारण गरिसकेपछि निरन्तर एक हप्ता जति त्यसको अनुसन्धानमा लाग्यौँ। जेठ 25 गते एकजना, 29 गते र असार 18 गते दुईजना मोबाइल चोर्ने, पैसा चोर्ने सीसीटीभीमा देखिसकेपछि हामीले अनुसन्धान गर्यौँ र त्यसको हुलियालाई लिएर हामीले हुलियाबाट पत्ता लगाएर एउटा चोरलाई हामीले फेला पार्यौँ र पुलिसलाई बुझाएका छौँ। लेडिजहरू दुईटा पनि मास्क लगाएर रातिको समयमा चोर्ने क्रममा हामीले भेटाएर पनि हामीले पुलिसलाई बुझाएका छौँ र त्यसको कारबाही अगाडि बढाएका छौँ। र एउटा साइकल चोर पनि सीसीटीभी कभरेजमा देखिएको छ, त्यसको हुलिया पनि हामी अनुसन्धान गरिरहेका छौँ।
अस्पतालबाट जेठ 25 गते बिरामीको चार्जमा लगाएको मोबाइल चोरी गरिरहेको अवस्थामा एकजना युवक पक्राउ परेका हुन्। यस्तै जेठ 29 गते एकजनाले अस्पतालमा खसेको पैसा लगेको सीसीटीभीमा देखिएपछि उनलाई सम्पर्क गरेर पैसा फिर्ता गराएर सम्बन्धित व्यक्तिलाई फिर्ता गरिएको छ। असार 15 गते एकजना व्यक्ति साइकल चोरी गर्न लागेको सीसीटीभी फुटेजमा देखिएको छ। उनको हुलियाको पहिचान गरी खोजी भइरहेको छ भने जेठ 25 गते अस्पतालमा चोरी गर्ने दुईजना युवती पक्राउ परेका छन्। अस्पतालमा सीसीटीभी कभरेज बढाएर सुरक्षा निगरानी बढाइएको छ।
धेरै गेटहरू बन्द गरेका छौँ, निगरानी बढाएका छौँ। यो चोरीको घटनाहरू यी समातिसकेपछि अलिकति न्यूनीकरण भएको छ। कुरुवाहरूलाई पनि बारम्बार हामीले माइकिङ गरेर आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला, चोरीको घटनाहरू बढिरहेको छ, आफ्नो सामानको सुरक्षा आफैले गर्ने र सुरक्षित राख्नुहोला, सुरक्षित रहनुहोला, एउटा बिरामीसँग एउटा कुरुवा बस्नुहोला भनेर यो चोर र भिडभाड कम गर्नलाई कुरुवा भिजिटर पासले पनि काम गरेको छ। अलिकति
अस्पतालले बिरामी भेट्न आउनेहरूका लागि भिजिटर्स कार्ड बनाएर भिडभाड कम गर्ने उपाय अपनाएको छ। रातिको समयमा चोरीका घटना हुने भएकाले माइकिङ गरेर सामानको हेरचाह गर्न सूचना दिने गरिएको छ। यस्तै सुरक्षा गार्ड र प्रहरी युनिटले समेत शंकास्पद व्यक्तिको गतिविधि निगरानी गर्दै आएका छन्, जसका कारण चोरी भएको गुनासो कम आएको बताउँछन् अस्पताल व्यवस्थापन समितिका अध्यक्ष शाह।
अहिले धेरै कम भएको छ, हामीले सचेत गराएका छौँ। सबै चाहिँ हाम्रो युनिटहरू अलिकति चनाखो भएको छ।
सेती प्रादेशिक अस्पतालमा अन्य गेटहरू बन्द गरेर एउटै गेटबाट आउने जाने व्यवस्था मिलाइएको छ। अस्पतालमा भिडभाड भएको बेला र रातिको समयमा चोरीका घटना हुन सक्ने भन्दै बिरामी र तिनका कुरुवालाई समेत माइकिङ गरेर सचेत गराउने काम हुँदै आएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।